हामी नेपालीहरू यतिसम्म सिपालु छौँ है त, एउटा अर्काको देशमा आएर नाम कमाउन धेरै सिपालु छौँ। त्यही पनि राम्रो काम गरेर नाम कमाएको भए त साँच्चै नै फुलमाला लाएर स्वागतै गर्नुहुन्थ्यो होला। तर यहाँ त होइन, झैझगडा गरेर, हल्ला गरेर, कराएर नाम कमाएको छन् है त। जहाँ चाहिँ जापानको एउटा क्योतो भन्ने एउटा सहर छ है त, त्यो सहरमा जहाँ चाहिँ नेपालीहरूले अब भनौँ न अब सधैँ कामहरू हुन्छ, विभिन्न इभेन्टहरू भइरहेको हुन्छ जापानमा है, जहाँ चाहिँ नेपालीहरू एउटा फ्रेस हुन्, रमाउन् भनेर एउटा इभेन्ट गरिरहेको हुन्छ। जुन इभेन्टमा होइन, जुन एउटा कार्यक्रममा चाहिँ नेपालको एउटा चाहिँ 1974 AD भन्ने एउटा ब्यान्ड छ है त, त्यो ब्यान्डलाई इन्भाइट गरेर जापानको क्योतो सहरमा चाहिँ एउटा प्रोग्राम गरिएको हुन्छ, नाइटमा है त प्रोग्राम गरेको हुन्छ। र जहाँ चाहिँ प्रोग्राम होइन एउटा भनौँ न अब मानिसहरू पनि अब जान्छन्, अब टिकट काटेर गइरहेको हुन्छन्। अनि त्यसपछि गएर एउटा कति काममा त जापानमा होइन कामै काम भन्यो, उता पढाइ भन्यो होइन, एउटा मान्छे अर्कै उमा हुन्छ, त्यही पनि एउटा नेपालीपनको एउटा गीतहरू गाएर एउटा होइन एउटा रमाइलो गर भन्ने सोच हुन्छ होइन। तर अफसोस त्यो बिहानमा जुन एउटा त्यो कार्यक्रम भइरहेको छ होइन, जुन एउटा इभेन्टमा, त्यो इभेन्टमा नेपालीहरू नै नेपालीमा अब भनौँ न झगडा गरेर हानाहान गरेको अवस्था छ है त। साँच्चै नै भन्ने हो भने नेपालीहरू आफ्नो देशभन्दा बाहिर देशमा आएर नराम्रो काम गरेर नाम कमाउन धेरै सिपालु छन् होइन। तपाईँले एकपल्ट यो भिडियो हेर्नुहोस् भन्न चाहन्छु है त।
मैले चाहिँ यो झगडा परेको भिडियो हाल्दा चाहिँ होइन, मेरो टिकटकमा चाहिँ त्यो कम्युनिटी गाइडलाइन देखायो अनि त्यही भएर मैले फेरि हटाउनु पऱ्यो होइन, त्यो पोस्ट नै मैले फाल्नु पऱ्यो कि होइन। एकदम दुःखद घटना भन्न चाहन्छु म चाहिँ। हिजो भएको यो घटना एकदम दुःखद हो है त, जहाँ चाहिँ नेपालीहरूले नै नेपाली बिच चाहिँ झगडा परेर हानाहान गरिएको छ होइन। सायद उनीहरू नसामा थियो होला, केमा थियो त्यो थाहा भएन। एउटा कन्सर्ट इभेन्ट गर्दा यस्तो घटना सुन्दा सायद दुःख लाग्यो मलाई चाहिँ।
जुन एउटा इभेन्टमा जहाँ चाहिँ है त, जहाँ चाहिँ 1974 AD भन्ने एउटा ब्यान्ड छ नेपालको, जुन त्यो ब्यान्डलाई चाहिँ क्योतो सहरको एउटा भनौँ न प्रोग्रामको लागि इन्भाइट गरिरहेको हुन्छ, जुन इभेन्टमा नेपाली नेपालीले हानाहान गरिरहेको छ है त। हुन त मैले सबै नेपाली खराब भनेको होइन है त, सबै मान्छे खराब हुँदैनन् र खराबभित्र सबै पनि पर्दैनन्, तर यस्ता यस्ता व्यक्तिहरूले गर्दा नै नेपाल भनौँ न नेपालीहरूलाई जापानिजहरूले हेर्ने एउटा शैली पनि धेरै फरक भएको छ है त। जहाँ चाहिँ नेपालीहरूले नै होइन विभिन्न आइरहेको हुन्छ कि जहाँ चाहिँ यहीँ जापानको पुलिसहरूलाई बिचबाट रक्सी खाएर होइन थर्काएको जस्ता होइन, अब नेपाली नेपाली अब यहाँ झगडा गरिरहेको छ, हानाहान गरिरहेको छ, रक्सी खाएर होला के न्यु होला खै थाहा भएन। एउटा जहाँ एउटा प्रोग्राममा होइन बिचरा त्यो जुन बिहानका मान्छेहरूले चाहिँ भाइहरू हल्ला त्यहाँ त्यस्तो झगडा नगर न भने पनि सम्झाउनु भएको छ है। साँच्चै नै हामी लज्जित छौँ भन्न चाहन्छौँ यो भिडियो हेर्दा, यो भिडियो देख्दा है त। हुन त यसमा अब आयोजकहरूले पनि अलिकति ध्यान दिएर अलिकति होइन एउटा म्यानेज राम्रो गरेर चाहिँ कार्यक्रमहरू चलाउनु होला भन्न चाहन्छु। हुन त यस्ता घटनाहरू जापानमा होइन नेपालीहरूले गरेका इभेन्टहरूमा चाहिँ विभिन्न घटनाहरू घटिरहेका छन् होइन। योभन्दा अघिल्लोपल्ट फुकुओकामा पनि यस्ता घटनाहरू घटेका थिए, तर पनि होइन यस्ता घटनाहरूले गर्दा चाहिँ होइन साँच्चै नै के एउटा प्रदेशमा होइन नेपाललाई चाहिँ एउटा जुन देशमा भए तापनि जहाँ जापानमा अहिले इभेन्ट भइरहेको छ यस्तो झगडा पऱ्यो होइन, तर जापानिजहरूले हेर्ने शैली चाहिँ नेपालीहरूलाई छुट्टै भइरहेको अवस्था छ है त। यसले गर्दा होइन तपाईँ हामीलाई नै एउटा घाटा हुन्छ, एउटा देशको भनौँ एउटा नाम बदनाम हुन्छ होइन। त्यसैले चाहिँ अलिकति आयोजकहरूले चाहिँ अबबाट चाहिँ इभेन्टहरू गर्दा चाहिँ अलिक राम्रोसँग चाहिँ ध्यान दिएर होइन अलिकति भनौँ न अलिकति राम्रोसँग ध्यान दिएर चाहिँ गर्नु होला भन्न चाहन्छु। किनकि यस्ता झगडाहरूले गर्दा चाहिँ तपाईँहरूको एउटा प्रोग्रामलाई पनि नराम्रो असर परेको छ होइन, तपाईँले गर्नुभएको एउटा इभेन्टलाई पनि नराम्रो असर परेको छ भने एउटा देशको नाम चाहिँ बेमान भयो भनौँ न एउटा बेइज्जत भएको छ भन्न चाहन्छु होइन। तर यस्तै नेपालीहरूले गर्दा नै साँच्चै नै नेपालीहरूलाई जहाँ जहाँ जापानिजहरूले हेर्ने शैली पनि नराम्रो हुँदै गएको छ होइन। अबबाट यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु र सबैजना चाहिँ सतर्क रहनु भन्न चाहन्छु। यस्तै व्यक्तिले गर्दा नै देशको नाम चाहिँ बदनाम हुने हो है त।